महानगरको मेयरले काम गर्यो भनेर भित्ता भित्तामा सडकको पोल पोलमा सबी सबी भनेर परिचय खोज्नुपर्छ, त्यसले काम गर्नु पर्दैन थियो सडक विभागले। आज उसले राम्रो काम गर्यो भनेर विरोध गर्ने, बिगार्ने, अनि जनता उचाली उचाली अनि सरकारले अथवा संस्थाले अथवा के भन्छ नगरपालिकाले गरेको काममा बाधा गर्ने, विकासको काम गरेको होइन बालेनले, किन त्यसको विरोध गर्छन्? त्यो विरोध गर्नुको पछाडि अहिले मैले भने जस्तै कि मेरो टोलमा बस्नुहुन्न, यो त एमालेको टोल हो, यसमा एमालेका मान्छे कार्यकर्ता मात्रै बस्नुपर्छ, यही मान्छे एमालेका कार्यकर्ताले मात्रै यहाँ व्यापार गर्नुपर्छ र एमालेकै मान्छेले काम गर्नुपर्छ, अरूले गरेर यहाँ पाइँदैन भनेर प्रतिबन्ध लगाएको थियो। पैसाले किनेर आएका छन्। अब पैसा बाहिरबाट कुन कुन देशले यिनीहरू विदेशी विचारधारा बोकेर आएका छन्, बिक्री भएका छन् नेता पार्टीहरू, बाहिरबाट पैसा आउँछ, यहाँ पैसा फालेर भोट किनेर आएका छन्, किनबेचमा छन्, राज्यको लागि आएका त होइनन्। एउटा आर्जु देउवालाई बचाउने, अर्को केपीओलीजीलाई बचाउने, आफू आफू बाँच्नलाई यो चाहिँ समीकरण गरेको। प्रधानमन्त्री हुँदै गर्दा देशको राष्ट्रिय सम्पत्तिको दुरुपयोग गरिन्छ, ललिता निवास काण्डहरूदेखि लिएर यिनीहरूले राम्रो काम गरेकै कहाँ छन् त? कुन कुन ठाउँमा हेऱ्यौँ, मैले अहिले भने यिनीहरूले राम्रो काम गर्छन् भन्ने ठाउँ चाहिँ, विश्वास गर्ने ठाउँ चाहिँ बिन्दु पनि छैन। त्यसकारण यो सबै कुराहरू यिनीहरूको चाहिँ नाटक हो, सत्तामा पुगेर भ्रष्टाचार गर्नु मात्रै हो।
समसामयिक विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग खगेन्द्र राज बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सर, अब यो न्यु रोडको विषय पेचिलो माथि पेचिलो बन्दै गइरहेको छ कि यसभन्दा अगाडि पनि काठमाडौँ महानगरपालिकाले मापदण्ड अनुसार सडकलाई केही हदसम्म घटाएर, सडकको त्यो एरिया घटाएर, साइज घटाएर फुटपाथ बढाउने काम थालेको थियो। हतन त फेरि सबीले भनौँ न, सडक विभागले त्यसमा अवरुद्ध गरेर रोकिदियो। अनि त्यो चाहिँ फेरि अदालतमा पुगेको थियो त्यो मुद्दा। अदालतले काम गर्नु भनेर काठमाडौँ महानगरपालिकाको पक्षमा फैसला गरिदियो। हिजोबाट काम सुरुवात भएको थियो। हिजो त अब काम फटाफट भए जस्तो देखिन्थ्यो, त्यो चाहिँ अब सडक फुटपाथहरू राम्रो बन्ने भयो आदि इत्यादि कुरा भएको थियो। आज चाहिँ स्थानीयहरू अथवा त्यो वडा, त्यहाँ त्यस वडा लगायत छेउछाउका छिमेकी वडाका वडा अध्यक्ष सहित स्थानीयवासीहरू, व्यापारीहरू सडक आन्दोलनमा उत्रिएछन्, काम गर्न दिएन। किन यस्तो भइरहेछ सर?
धन्यवाद। यो गजबको प्रश्न हो र गजबको परिस्थिति छ हाम्रो देशमा। तपाईँको के छ भन्नुहुन्छ भने नेपालमा धेरै लामो समयदेखि राजनीतिक दलहरूले स्थानीय स्तरको देखि लिएर केन्द्रमा पनि राजनीतिक दलका मान्छेहरूले शासन चलाउँदै आए र बहुदलीय राजनीतिक दलको बहुदलीय दलको बादमा राजनीतिक दलको हिसाब किताबमा राज्य चलिरहेको अवस्थामा राजनीतिक दलहरूले यहाँसम्म कि गाउँका जनता, एकदम राजनीति नबुझेका जनताहरूलाई पनि राजनीतिक दलको पार्टीको सदस्य बनायो। यो समस्या हामीसँग जल्दो बल्दो रह्यो। अब त्यसो गर्दा के भयो भन्दाखेरि जो राजनीतिक दल पार्टीमा सत्तामा पुग्छ अथवा गाउँ स्तरको वडाको सदस्य अध्यक्ष भन्दै भन्दै पालिकाको अध्यक्ष होइन, यो सबै हुँदै जाँदा प्रदेशमा पनि अहिले चलन छ भनेपछि प्रदेशमा पनि हुँदै जाँदा आफ्ना दलका कार्यकर्ता पाल्ने ठाउँ मात्रै बन्दै आएको संस्था थियो। अब काठमाडौँ महानगरपालिकामा यी राजनीतिक दलका कार्यकर्ताहरू र यो राजनीतिक दलको व्यवहारले वाक्क दिक्क भएर राजनीतिक हिसाबमा देशकै राजधानीमा बसेका बौद्धिक अधिकांश भनौँ न 90-95% बौद्धिक व्यक्तित्वहरू देशभरिबाट अथवा यहीँका स्थानीय मानिसहरू मिलेर राजधानी बनेको छ। र यहाँका जुन नागरिकले दल होइन, अब स्वतन्त्र मान्छेलाई हामीले एउटा पावरमा पुर्याउनु पर्यो, एउटा पालिकाको अध्यक्ष बनाउनु पर्यो भन्ने हिसाबमा ल झन्डै 90 प्लस 90-95 हजारको मत दिएर तपाईँको त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा युवा, एउटा पढेलेखेको होइन, योजनाविद, इन्जिनियर होइन, जोस र जाँगरले भरिएको युवालाई त्यो महानगरपालिकाको मेयरमा प्रस्तुत गरेको अवस्था र हाम्रो जुन जनताहरूले जसरी मत दिएको थियो र सोच गरेका थिए त्यही अनुसार काम गरिरहेको मेयरको विरोधमा यी खाना नपाएर बिग्रेका दलका कार्यकर्ता, सदस्य, पसल, व्यापारी जो जति थिए र त्यहाँ नगरपालिकामा जितेर गएको वडाध्यक्ष पनि कुनै न कुनै दलको त छ पक्कै पनि, विशेष गरी त्यो क्षेत्र भनेको एमालेको बढी प्रभाव छ। अनि तिनीहरूले जब खान पाएनन्, पाउनु लिनुपर्ने ठाउँ विकास गर्ने भने त समाजको लागि सबैको लागि हो नि। उनीहरूको जुन सोच छ, जुन दलका व्यक्तिहरूको सोच छ, त्यो त हामीले पाउनुपर्ने हाम्रो हो, हामीले गरेको, हाम्रो कारण आएको बजेट हाम्रो कारणले पाउनुपर्ने हामीले गर्नुपर्ने, हाम्रो इज्जत प्रतिष्ठा बढ्नुपर्छ, हाम्रो पार्टीको छवि बढ्नुपर्छ भन्ने भावनाले यो विकासमा बाधा गरिरहेको अवस्था हो। बाँकी रह्यो सडक विभाग। सडक विभाग हिजो अस्ति कहाँ थियो?
तपाईँले भन्नुभयो नि उनीहरू,
एकैछिन म यो कुरा क्लियर छु सडक विभागको बारेमा अलिकति। सडक विभाग भन्नुभयो तपाईँले, सडक विभाग अथवा सबी लेखेर हिजो अस्ति कहाँ थियो? यत्रो वर्षसम्म सडक विभाग कहाँ थियो? कहाँ देखिन्थ्यो? कहाँ सुनिन्थ्यो? कहाँ लुकेर बसेको थियो? दलको छत्र छायामा लुकेर बसेका यी कर्मचारीहरू फटाहरू थिए। आज महानगरको मेयरले काम गर्यो भनेर भित्ता भित्तामा, सडकको पोल पोलमा सबी सबी भनेर परिचय खोज्नुपर्छ, त्यसले काम गर्नु पर्दैन थियो सडक विभागले। आज उसले राम्रो काम गर्यो भनेर विरोध गर्ने, बिगार्ने, अनि जनता उचाली उचाली अनि सरकारले अथवा संस्थाले अथवा के भन्छ नगरपालिकाले गरेको काममा बाधा गर्ने। हिजोसम्म यिनीहरू लुकेर छलेर अलकत्रो छरेर असारे विकास गरेर खाएर लुकेर बसेको थियो। यिनीहरूको परिचय कहाँ थियो? सडक विभागको परिचय कहाँ थियो? सरकारकै परिचय कहाँ थियो? आज एउटा युवा पढालेखेको भिजन र मिसन भएको व्यक्तिले आएर काम गर्न थाल्दा अवरोध गरेको यो होइन। उनीहरूले परिचय खोज्नलाई सडकको के भन्छ बिजुलीको पोल पोलमा सबै किन लेख्नु पर्यो? कोही थाहा छैन मान्छेलाई, मान्छेले बुझ्दैन। आजको जमानाको 21औँ शताब्दीको मान्छेले उसको परिचय किन खोज्नु पर्यो? बालेनको डरले हो, मेयरको डरले हो नि, आफ्नो परिचय हरायो भनेर खोजेको हो नि। सरकारले आफ्नो परिचय खोज्दैछ, सडक विभागले परिचय खोज्दैछ, किन लेख्नु पर्यो? त्यो काम गरेर राम्रो देखायो त सडक विभाग छ भनेर जनताले विश्वास गर्थ्यो नि। आज भित्ता भित्तामा पोल पोलमा सडक विभाग भनेर लेखेर आफ्नो परिचय किन खोज्नु पर्यो? यी सबै भ्रष्टमा डुबेर अत्याचार, राज्यको लागि र जनताको लागि अत्याचार गरेर दलको सदस्यता लिएर इन्जिनियर सिन्जिनियर भएर सडक विभागमा छिरेर कर्मचारी भएर त्यहाँभित्र गएर पनि कर्मचारीको पनि युनियन खोलेर त्यो युनियन लगेर राजनीतिक दलको भातृ सङ्गठन बनाएर भ्रष्ट भएका हुन्। यिनीहरूकै कारण यो बिग्रेको। बाँकी अब अदालतको कुरा, अदालतमा पनि के छ भन्नुहुन्छ भने 46 सालपछि यो प्रक्रिया चल्दै आएको, भागबण्डमा राजनीति गर्ने। 64 पछि त टोटलै देखेर खुलम खुला प्रधानमन्त्री भएका मन्त्री भएका मान्छेहरू खुलम खुला भन्छन् त कि जुनसुकै सरकारी संस्थामा जुनसुकै निकायमा भागबण्डमा नियुक्ति गरेका छन्। के आज हामीले देखेका छैनौँ? सर्वोच्च अदालत भनेको न्यायका मूर्तिहरू बस्ने ठाउँ होइन। हिजो एउटा प्रधान न्यायाधीशलाई दलको राजनीतिक दलका पार्टीहरूले नजरबन्द गर्दै गर्दा र अनि सर्वोच्च अदालतका न्यायाधीशहरू 19-19 जना न्यायाधीशहरूले सर्वोच्च अदालतमै हडताल गरेका होइनन् र अनि यिनीहरूले दिने न्याय निसाफ र यिनीहरूले गर्ने कामहरू हामीलाई थाहा छ। फेरि पनि जनताको इच्छा र आकाङ्क्षालाई र नगरपालिकाले गरिरहेको कामको जुन एउटा चाहिँ उद्देश्य र पुरा गर्ने उद्देश्यले जुन काम गरेको थियो, जनताले पाउनुपर्ने सुविधालाई ध्यानमा राखेर जुन काम गरेको थियो, विकास र निकास दिन खोजिरहेको थियो, त्यसमा ठिकै छ भन्ने भावनाले एकजना या दुईजना न्यायमूर्तिहरूले दिएको नियम र फैसला त्यो उचित थियो। अनि आज फेरि सत्ता परिवर्तन हुने बित्तिकै एमाले कार्यकर्ताहरू फेरि फिल्डमा उत्रिनुपर्छ र यो कत्रो ठुलो देशको लागि र जनताको लागि अन्याय हो।
त्यही त सर, हेर्नु न के हो सर यो तरिका के हो, तरिका के हो क्या? सुन्नुहोस् है, पहिला उनीहरू विरोधमा उत्रिए, सडक विभागले त्यो कामलाई बन्द गरिदियो, खनेको खाल्टो पुरिदियो, त्यो मुद्दा सर्वोच्च के अरे उच्च अदालत पुग्यो, उच्च अदालतले आदेश दियो काम अगाडि बढाऊ, कानुनी रूपमा उसले व्याख्या गरेर फैसला गरिदियो। त्यसका विरुद्ध एमाले कार्यकर्ता, विशेष गरी यहाँले भन्नुभयो त्यो क्षेत्र एमालेका धेरै वार्ड अध्यक्षहरू त्यहाँबाट निर्वाचित छन्, जे जसरी उनीहरू फेरि कार्यकर्ता मात्र उत्रिएका छैनन्, स्थानीय उत्रिएका छन्, त्यो व्यवसायी उत्रिएका छन्, व्यापारीहरू उत्रिएका छन्। यो शैली के हो?
यो गजबको शैली छ। तपाईँको राम्रो एनालाइसिस गरेर उठेको प्रश्न हो। अब मैले अघि पनि भने, हामी नेपालका नागरिक अथवा जुन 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 पालिकाभित्र बस्छौँ, वडामा बस्छौँ, त्यो सबै मान्छेहरू चाहिँ नागरिक बन्न सकेनौँ सर, जगदीश सर। किन सकेनौँ भन्नुहुन्छ भने कुनै न कुनै दलको सदस्यता लियौँ। सदस्यता लिने बित्तिकै त त्यो दलको कार्यकर्ता अथवा त्यो दलको सदस्य भयो नि, नागरिक कसरी भयो? नागरिक हुनलाई त कुनै पनि दलको सदस्यता लिनु हुँदैन नि, स्वतन्त्र बस्नुपर्छ। तपाईँ म स्वतन्त्र छौँ भने पो भोलि तपाईँले मैले भोट हालेको मान्छे चित्त बुझेन, उसले गरेको काम चित्त बुझेन भने अर्को फेरबदल गर्न सकिन्छ। म दलको सदस्य, तपाईँ दलको सदस्य भएपछि त बाध्य भएर त्यही दललाई राम्रो भए नराम्रो भए पनि त्यही दलको सदस्यलाई भोट हाल्नु परेन, बाध्यता छ क्या। त्यहाँ मानिसहरू, नागरिकहरू, जनताहरू चाहिँ एउटा दलको सदस्यता लिएर त्यो चाहिँ बाधक भएर त्यो जन्तु पशु जस्तै बाँधिएको छ कि आफ्नो मत अधिकार प्रयोग गर्नै पाएन।
होइन, आफ्नो विचारलाई प्रयोग गर्नै पाएन। अनि त्यो स्वतन्त्र नागरिक नभएको देश हाम्रो। अनि त्यहाँ चाहिँ त्यहाँ एमाले कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता, अरू कुनै कार्यकर्ताहरू छन्, अनि जसलाई उचालेपछि नेताहरूले अथवा कार्यकर्ताले उचालेपछि उचालिन्छन्। त्यो बुद्धि भएर उचालिएको होइन। यहाँ मलाई सुख सुविधा हुन्छ, यो राज्यको लागि हुन्छ, यो राज्यको लागि विकास हो, यो नगरपालिकाको लागि मात्रै, मेयर बालेनको लागि मात्रै हो भन्ने हुँदैन थियो होला नि त उनीहरूको विचारमा। उनीहरू त्यो कार्यकर्ता भएकै कारण, पार्टीको सदस्यता लिएकै कारण यो बाध्यता भएर विरोधमा उत्रेका मात्रै हुन्। तर म मनमा उनीहरूको यो देश विकासकै लागि चाहिन्छ, यो देश विकासको लागि गर्नुपर्छ, यो सुख सुविधा हामीलाई भन्ने भावना चाहिँ भित्र मनमा छ, तर बाध्य भएर बाहिर निस्केका हुन्। यो शैली यो हो। अर्को चाहिँ नेपालमा केन्द्रीय सरकारमा आए यो सुरुवातदेखि नै तपाईँको बहुमत कसैको पनि छैन, कसैले पनि पुरा कार्यकाल पुरा गर्न सकिरहेको अवस्था छैन। अनि सबै कार्यकर्ता पाल्नलाई राजनीतिक दलका जुन जुन दल जहाँ जहाँ पुगेका छन् उनीहरूको कार्यकर्ता पाल्नलाई यी विविध कुराहरू चलाइएको छ। अब दलकै मान्छे गएर मन्त्री हुन्छ। अब गएको समयमा जसरी चाहिँ सडक विभागले त्यहाँ हस्तक्षेप गर्न गयो जुन चाहिँ नि न्यु रोडको बाटोमा, त्यो भनेको के थियो भन्दाखेरि एमालेको कार्यकर्ता चाहिँ त्यति बेला यातायात मन्त्री थिए। अब आफ्नो पावर देखाउनलाई त्यहाँ त्यो चाहिँ नि एग्रेसिभ रूप देखाएर त्यो अर्काले गरेको काम रोक गर्न गएका थिए, रोक्न गएका थिए, रोकिएको पनि थियो। अब अदालतले नियम कानुनले गर्न पाउनेछ, गर्नुपर्छ भनेर तोकिँदा तोकिँदै कानुनलाई यिनीहरूले मानेको कहाँ छ त? अहिले सत्तामा गएर प्रधानमन्त्री एमालेको चाहिँ अध्यक्ष पुग्नु भएको छ। अब उहाँहरू के दलका कार्यकर्ता पाल्नलाई मात्रै प्रधानमन्त्री बन्न जानुभएको, दलको मात्रै प्रधानमन्त्री हुनुहुन्छ कि राष्ट्रको हो, नेपाली जनताको पार्टीको मान्छेले मात्रै मत दिएर म एमाले पार्टीको हुँ भन्ने हो भने, कम्युनिस्ट विचारधाराको एउटाको हुँ भन्ने हो भने हाम्रो प्रधानमन्त्री देशभरिको जनताको प्रधानमन्त्रीको कहाँ छ, सरकार कहाँ छ, को हो? प्रश्न खडा हुन्छ कि हुँदैन? लाज हुन्छ कि हुँदैन? अर्काले राम्रो काम गरिरहेको ठाउँमा राम्रो कामको प्रशंसा गर्ने हो कि यो चाहिँ स्वतन्त्र मान्छे आएर हाम्रो पार्टीको छवि बिग्रिन्छ भनेर अर्काले गरिरहेको राम्रो कामको चाहिँ प्रतिबन्ध लगाउने दौडिने अनि विरोधमा मान्छे उतार्ने, यो यही खालको राजनीति तपाईँको अपराध नीति हो, यो राजनीति होइन। राजनीति गर्न त समाजको सेवा, राष्ट्रको सेवा, राष्ट्रको प्रगति उन्नति हेर्नलाई गरिन्छ कि अब उन्नतितिर हेरिन्छ? यो त अवउन्नति गर्न खोजिएको होइन, देखिन्छ नि त त्यो छर्लङ्गै।
सर, कि जस्तो कस्ता मान्छेहरू चाहिँ अहिले बालेन शाहले जे काठमाडौँ महानगरपालिका जे कार्य गर्न लागिरहेछ नि, कस्ता मान्छे चाहिँ त्यसको विरोधमा उत्रिरहेछन्, काम गर्न अवरुद्ध गरिरहेछन्, नाराबाजी गरिरहेछन्?
त्यसमा मैले अहिले पनि भने यो जसले चाहिँ भ्रष्टाचार गर्न पाएनन् त्यो नगरपालिकाको बजेट पनि चाहिँ 100 एउटा उदाहरण 100मा 80% खल्तीमा हाल्थे, 20% लगेर छरेर असारे बजेट, असारे विकास के के भन्ने गरी तिनीहरू छर्न पाउँथे र खल्तीमा पैसा हाल्न पाउँथे। अब त्यो स्वतन्त्र नागरिक एउटा स्वतन्त्र विचारधाराले आएको एउटा इन्जिनियर भिजन मिसन भएको एउटा उन्मत्त विचार भएको व्यक्तिले राम्रो काम गरेको देखेर उनीहरूले एकातिर पैसा पनि खान पाएनन् अथवा भ्रष्टाचार गर्न पाएनन्, होइन? त्यो कर्मचारीले पाएन, इन्जिनियरले पाएन, त्यो सडक विभागका मान्छेले पाएनन्, वडाको सदस्य अध्यक्षले पाएनन्, वडाका मान्छेले पाएनन्, हाम्रो पार्टीले बजेट लिएर गरेको उनीहरू नाम इज्जत प्रतिष्ठा पाउँथ्यो। त्यो पार्टीको एउटा अस्तित्व अझ बढेर के भन्छ इमेज बढेर जान्थ्यो। त्यो नबढ्ने भएपछि अर्काले गरेपछि यस्तो भयो भनेर अहिले गइरहेछ। अघि मैले भने जस्तै सडक विभागले आफ्नो परिचय भित्तामा खोजिरहेछ, होइन, राज्यमा खोजिरहेको छैन नि त, वालमा खोजिरहेको छ, पोलमा खोजिरहेको छ भने जस्तै यिनीहरू आफ्नो परिचय खोज्नलाई त्यहाँ पुगेका हुन्, भ्रष्टाचार गर्नलाई त्यहाँ विरोध गरेका हुन्। यो सही कामको लागि अहिलेको राजनीतिक पार्टीहरू र राजनीतिकमा जो जो आउनु भएको छ उहाँहरूले राम्रो काम गर्न, राज्यको काम गर्न, समाजको सेवा गर्नलाई आएको होइन। आएको थियो भने त 30 वर्षदेखि यिनीहरू नै चाहिँ एमाले काङ्ग्रेस नै सत्तामा छन्। त्यो सबै झोला बोकेर विदेशमा किन जानुपर्छ मान्छे?
समग्रमा हामीले यसरी बुझे हुन्छ? यहाँले भन्नुभयो नि उनीहरू दल कुनै न कुनै दलमा आबद्ध छन्, दल विशेष भएपछि दलले भनेको कुरा मान्नु पर्यो, आफ्नो दलले आफ्नो दललाई श्रेय दिलाउन सक्नु पर्यो, सकेन भने काम छैन, अनि धेर थोर कमिसन खान पर्यो, त्यो पनि पाएन। त्यस कारणले गर्दाखेरि बालेन शाहको काम निर्णयप्रति उनीहरू सडकमा उत्रे भन्नुभयो। कतै लाग्दैन कि बालेन शाहले पनि एकलौटी ढङ्गले मर्जी भनौँ न त्यो तरिकाले काम गरे कि भन्ने पनि हो कि, स्थानीयको चित्त बुझाएनन् भन्ने पनि हो कि, त्यहाँको व्यवसायीहरूसँग छलफल गरेनन् कि भन्ने हो कि?
होइन, यसो छ। अब न्यु रोडमा हाम्रो काठमाडौँको एउटा सहर, त्यसमध्येको पनि एउटा कोर क्षेत्र भनेको न्यु रोड हो, होइन, देशभरिकै एउटा कोर क्षेत्र मानिन्छ। त्यहाँ बसोबास गर्ने मान्छेहरू, होइन, त्यहाँ बसोबास गर्ने मान्छेहरू अथवा बाहिरबाट देश विदेशबाट आएका मान्छेहरूले त्यहाँ व्यापार गर्छन्, ठिक छ। कोही मान्छे पनि गएनन्, त्यहाँ जानै सकेन भने के त गाडी मात्रै गुडेर गाडीले व्यापार गरिदिन्छ उनीहरूको?
एउटा प्रश्न। अर्को, बाटोमा हिँड्ने मान्छे भए पो उनीहरूको सामान बिक्री हुन्छ, देख्छ, किन्छ, बिक्री हुने उनीहरूको। भोलि त्यहाँ मान्छे नै ल न्यु रोडमा कोही पनि मान्छे नै गएन भने न्यु रोडको जग्गाको भाउ के हुन्छ, न्यु रोडका मान्छेका बासिन्दाहरूको अवस्था के हुन्छ, त्यहाँ आइरहेको भाडा खाएर बसेका ठकठाक गरेर भाडा खाएर बसेको अवस्थाको के हुन्छ। भोलि तिनीहरू त्यहाँबाट न्यु रोडमा झोला झाम्टा बोकेर हिँड्नुपर्छ होइन। 2 रुपियाँ किने सामान यहाँ 5 रुपियाँ बेचिरहेछन्। त्यो न्यु रोडमा मान्छे गएको कारण त हो नि, मान्छे हिँड्नलाई सजिलो होस् भनेर विकासको काम गरेको होइन बालेनले, किन त्यसको विरोध गर्छन्? त्यो विरोध गर्नुको पछाडि अहिले मैले भने जस्तै कि मेरो टोलमा बस्नुहुन्न, यो त एमालेको टोल हो, यसमा एमालेका मान्छे कार्यकर्ता मात्रै बस्नुपर्छ, यही मान्छे एमालेका कार्यकर्ताले मात्रै यहाँ व्यापार गर्नुपर्छ र एमालेकै मान्छेले काम गर्नुपर्छ, अरूले गरेर यहाँ पाइँदैन भनेर प्रतिबन्ध लगाएको थियो। त्यो प्रतिबन्ध हो। होइन भने भोलिबाट न्यु रोडमा कुनै पनि मान्छे छिर्दैनन्। न्यु रोडमा कोही पनि मान्छे छिरेनन् भने त्यहाँको वडाध्यक्षको अभिगत के हुन्छ, त्यहाँको लोकल मान्छेको अभिगत के हुन्छ, त्यहाँका व्यापारीहरूको अभिगत के हुन्छ, अनि वडालाई जाने र नगरपालिकालाई जाने जुन कर थियो, ट्याक्सेसहरू थियो, विविध ट्याक्सेसहरू थियो, त्यसको अभिगत के हुन्छ? झोला बोकेर त्यहाँबाट भाग्नुपर्छ। आज त काठमाडौँ वरिपरि सहर भइसकेको छ नि, हिजोको न्यु रोड जस्तै चाहिँदैन नि त अहिले त ठाउँ ठाउँमा न्यु रोड भइसकेको छ। त्यसकारण कोही पनि मान्छे त्यहाँ गएन भने के हुन्छ? त्यहाँदेखि यो कुरा त्यो व्यापारीहरूले पनि बुझ्न जरुरी छ, जुनसुकै पार्टीका कार्यकर्ता हुन् उनीहरूले बुझ्न जरुरी छ, बासिन्दाहरूले बुझ्न जरुरी छ, दलका मान्छेले बुझ्न जरुरी छ कि यो विकास हाम्रो लागि हो भनेर होइन। आफ्नो लागि गरिएको विकासमा लात्ताले किन हान्ने भन्दा कुबुद्धि हो। पढेलेखेको होला, आजको आधुनिक विचारमा दुनियाँको मिडिया सिडिया पढेर हेरेर सामाजिक सञ्जालमा अनेकौँ कुराहरू देखिन्छ, समाजको विकास कसरी भएको छ, देश विदेशको कसरी प्रतिस्पर्धी विकास भएको छ, आज दुनियाँ देखेर आउने मान्छेहरू छन्। अनि हामी चाहिँ त्यही 100 वर्ष अगाडिका काङ्ग्रेस र एमालेका कार्यकर्ता र त्यही बुद्धि पछाडि हिँड्ने हो र यो बुद्धि पछाडि हिँड्नु मूर्खतापूर्ण हो, आफैलाई घातक छ स्थानीय मानिस र व्यापारीलाई। यो एमाले काङ्ग्रेसका कार्यकर्ताको पछाडि लागेर हिँड्नु भनेको आजको दिनमा स्थानीय मानिसहरूलाई घातक साबित हुनेछ। भोलि न्यु रोडको जुन न्यु रोड बनाएको थियो जनताले सामान किनिदिएर त्यहाँ बजारमा हुल आफ्नो चाहिँ उपस्थिति देखाएर भोलि त्यो उपस्थिति घटेर गयो भने तपाईँको सामान कसरी बिक्री हुन्छ, अनि तपाईँको एरियाको नाम दाम जग्गा जमिनको जुन भाउ थियो त्यो कसरी घटेर जान्छ भोलिको दिनले बताउने छ। होइन भने जनतालाई त काम गर्न दिनु पर्यो नि। आजको दिनमा बुझ्नु जरुरी छैन, बुझेर आफ्नो विचारलाई प्रस्तुत गर्ने र आफ्नो उपस्थिति देखाउने होइन र खालि राम्रो कामको विरोध गर्ने हो भने के त अपराधै मात्रै गर्न जानेको यो पार्टीहरूले अपराधै मात्रै गर्नुपर्ने हो र जनताले पनि। जेल परेको मान्छे म त्यसकारण प्रधानमन्त्री हुनुपर्छ भन्ने अभिव्यक्ति हाम्रा प्रधानमन्त्रीहरूको मन्त्रीहरूको देखिन्छ। के अपराधैले मात्रै त्यो ठाउँमा पुगिन्छ?
सर जस्तो अब
अपराधै मात्रै गर्ने हो र देशमा?
कतै बालेन शाहमाथि बालेन शाहलाई असफल बनाउने षड्यन्त्र त होइन यो?
यो
जताततै विवादमा को घेराभित्र बनाएर बालेन शाहको 5 वर्ष कार्यकाल चाहिँ असफल बनाउने कोसिस त होइन?
त्यो चाहिँ राजनीतिक दलको पक्कै पनि छ। किन भन्नुहुन्छ भने तपाईँहरूले अहिले जस्तो प्रश्न गर्नुभयो, धेरै मान्छेहरूले चाहिँ यही कुराहरूलाई प्रस्तुत गर्छन् र यही प्रश्नलाई उठाइरहेको अवस्था छ। किन भन्नुहुन्छ भने अब त्यहाँ बालेन मात्रै लगभग 163 जना कतिजनाको त्यो कमिटी छ नगरपालिका, त्यसमा बालेन मात्रै एक्लो स्वतन्त्रबाट छ होइन, त्यसमाथि पनि प्रमुख मान्छे भएको छ। अब अधिकार धेरै कानुनी अधिकार र नेपालको 2072 को संविधानले दिएको जुन अधिकार छ चाहिँ स्थानीय सरकारलाई, त्यो धेरै अधिकार उसले बुझेको छ, जानेको छ र त्यसलाई एक्सर्साइज गरेर प्रयोग गर्न खोजिरहेको अवस्था हो। र भोलि पर्सि स्वतन्त्रले आउने भए हाम्रो राजनीतिक दल तहस नहस हुने भयो भन्ने भावनाले राजनीतिक दल शत्रुतापूर्ण व्यवहार गरेको र यो गर्न नदिएको हो। आवश्यकता त उनीहरूलाई पनि छ नि, उनीहरूले बुझेका छन् नि यहाँको विकास मेरो लागि हो, मलाई नै हुने चाहिने चिजवस्तु गरिरहेको बालेनले भनेर। तर बालेनको विरोधमा जानु भनेको बालेनलाई फेल पार्नु नै हो। यो पटक फेल पार्न जनताले दिँदैनन्, किनकि एउटा वार्डको मात्रै मेयर होइन, 32 वडा छ काठमाडौँ महानगरपालिकामा, 32 वडाको जनताले दिएको मतले मेयर भएको हो। कुनै एउटा एमाले काङ्ग्रेसले दिएर अथवा विरोध गरेर त्यहाँ गएको त्यो व्यक्ति होइन। त्यसकारण 32 वडाका जनताहरू सचेत छन्। छिरिक्क पनि दाहिने बायाँ केही गऱ्यो भने सबै मान्छे उत्रेर आउँछन्। भोलिको स्थिति यो डामाडोल हुनेछ र एउटा ठुलो सङ्घर्षको क्षेत्र होला भन्ने कुरा एउटा हामीले हेर्दैछौँ, देख्दैछौँ। र यति मात्रै होइन, काठमाडौँमा फेल पार्नु ल दुई चारवटा एमाले काङ्ग्रेसले, भोलि देशको प्रत्यक्ष निर्वाचनको कुरा गऱ्यो भने बालेन प्रत्यक्ष प्रधानमन्त्रीको कुर्सीमा पुग्नेवाला व्यक्ति हो। त्यसकारण सजिलोसँग नहेरे हुन्छ यी साना दल झारे भासेर यो अपराध गरेर हिँड्ने दलहरूले होइन।
बालेन शाह त्यति योग्य मान्छे छन्।
हामीलाई त विकास चाहिन्छ भनेर हेर्दै थियौँ त आज धेरै पार्टीहरू किन जन्म्यो, धेरै अपराध किन भयो र विकासको एमाले काङ्ग्रेस आएको 46 सालदेखि र अनि माओवादी सहित अन्य पार्टीहरू आएको त 64 पछि हो। यिनीहरूको कुन चाहिँको पालामा कहाँनिर चाहिँ उदाहरणीय काम गरेका छन्, जनताले देख्ने र जनतालाई सुख सुविधा हुने गरी काम गरेका छन्।
अर्काले गरेको पञ्चायतमा बनेका के अरे सरकारका उद्योग धन्दाहरू बेचेर खाएर ध्वस्त बनाएर आजका युवाहरू पनि भन्दैछन् त्यो हामीले बेचेकै हो, हामीले बाँसबारी छाला जुत्ता कारखाना किन नेपालमा चाहिन्छ भने जस्ता अभिव्यक्ति दिएका मान्छेहरू अहिले देखिरहेछौँ त। यिनीहरूलाई युवा हुन्, पढेलेखा छन्, तर अपराध गर्न सिकाएर त अपराधिक भाषण गर्छन् तिनीहरू, भन्नुहोस् त तपाईँ। त्यसकारण जनताले, प्रत्यक्ष देशभरिका जनताले यो कुराहरू बुझेका छन्, बालेन के हो भनेर चिनेका छन्। हाम्रो समाजको हिरो हो त्यो, हाम्रो समाजको एउटा उत्कृष्ट हिरा जवाहरात जस्तो जवाहरात भएर आएको छ बालेन। बालेनलाई त्यसरी सजिलैसँग पन्छाउन खोजेर पन्छिँदैन, एमाले काङ्ग्रेसले पन्छाउन खोजेर पनि पन्छिँदैन, साधारण जनताले पन्छाएर पनि पन्छिँदैन।
तपाईँ देख्दै हुनुहुन्छ प्रधानमन्त्रीको लेभलमा देख्दै हुनुहुन्छ बालेन शाहलाई तपाईँले?
प्रधानमन्त्रीको लक्ष्य लिएर आएको मान्छे हो र प्रधानमन्त्री हुन्छ। यही गरी यस्तै हालतमा काम गर्दै गयो भने एक दिन बालेन प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो।
त्यति योग्य छन्, त्यति क्षमतावान छन् सर,
त्यति योग्य व्यक्ति हो, त्यति क्षमतावान छ हो, पक्कै पनि त्यति योग्य छन् र त्यति क्षमतावान छन्। किनकि आज म सुन्नु न, नेपाली जनताले त
नेपाली जनताले रुचाउँछन् भने क्या? यति अनुभव कम छ, उमेर पनि कम छ, योग्यता कस्तो छ के छ मान्छेले स्पष्ट देखिसकेका छैनन्, विचार के छ देखिसकेका छैनन्, मार्गनिर्देशन के छ देखिसकेका छैनन्, एजेन्डा के छ देखिसकेका छैनन्, अनि त्यसै नेपाली जनताले बालेन शाहलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दैलान्, विजय गराउलान्?
होइन राई सर, यस्तो छ राई सर, अङ्ग्रेजीमा एउटा कहावत छ, मर्निङ सोज the day भन्ने कहावत छ। ऊ अब जन्मिँदैदेखि उसको राजनीतिमा आएदेखिकै अवस्थाबाट ऊ एउटा झलल परेको लाखौँ 9 लाख तारामध्ये एक तारा जुन झलल भने जस्तै झल्किएको व्यक्तित्व छ। यो मान्छेलाई नेपाली जनताले त राम्ररी चिनेका छन्, दलका मान्छेले पनि चिनेर त्यो दलको सदस्य भएकोले मात्रै विरोध गरेका हुन्, नत्र दलको मान्छेले पनि चिनेको छ यो मान्छे यो चाहिँ हिरा हो है भनेर बुझिसकेको छ। यति मात्रै होइन, देश विदेश विदेशीहरूले पनि त उसलाई सम्मान गरेका छन्, उसले राम्रो काम गर्यो भने प्रशंसा गरेर प्रशंसा पत्र दिएको छ होइन, उसलाई सम्मान गरेको छ त, रातो कार्पेट ओछ्याएर स्वागत गरेका छन् देश विदेशमा। त्यो विदेशीहरूले पनि चिनिसकेको अवस्था छ कि त्यति सजिलै मान्छेले त्यो हावा हल्ला गर्दैनन् होइन। अर्को देश हिजो अस्ति हाम्रा अरू अरू पनि त मेयर हुँदाखेरि कुन चाहिँलाई स्वागत गर्यो, कुन चाहिँलाई बोलाएर रेड कार्पेट ओछ्याइयो होइन, छैन नि त, देखेको। आज तपाईँलाई एउटा सानो कुरा भनौँ, भारतको र एउटा सायद फ्रान्सतिरको होला मिडियाले, दुईवटा मिडियाले नेपालमा राजनीतिक अखडाको एकदमै राजनीतिक अखडाको अस्थिरता, राजनीतिक अस्थिरताको विश्वविजय चाहिँ अखडा भयो भनेर भनिसके।
अस्थिर नेपाल भन्छ फ्रान्सको पत्रिकाले।
भनेपछि मान्छेले चिन्दैन, मान्छेले बुझ्दैन। नेपाली राजनीतिकलाई एमाले काङ्ग्रेस र अहिले भइरहेका राजनीतिक दलका मान्छेहरूलाई स्पष्टसँग विदेशीहरूले चिनेर त भन्छन्। कति टाढा छ त फ्रान्स यहाँदेखि, भारत त नजिकै छिमेकी देश हो होइन। त्यही पनि नेपालमा जतिसुकै डरलाग्दा घटना घटे पनि, जतिसुकै उपलब्धि गरे पनि भारतका पत्रकारहरूले कहिले पनि नेपालको बारेमा समाचार बनाउँदैनन्। तर अहिले किन भन्यो भन्दाखेरि भारतले जे चाहिरहेको थियो त्यो कुरा पुग्दैछ। किनकि नेपाल
सर अहिले सत्ता समीकरण फेरबदल भएर नि एमाले र कङ्ग्रेसको समीकरण बनाएको छ, एमालेको नेतृत्वमा कङ्ग्रेस पनि सरकारमा गएको छ। एकदम सटिकमा टिप्पणी गरौँ न, यो गठबन्धन कति टिक्छ, यसले राजनीतिक स्थिरता दिन सक्छ सक्दैन, भ्रष्टाचार, कुशासन, कुरीति, विकृतिको अन्त्य गर्न सक्छ सक्दैन यसले?
यसले यी सबै तपाईँले उठाएका मुद्दाहरूको कुनै पनि मुद्दालाई किनारा लाउन सक्दैन, किनभने यो फरक किनाराको पार्टीहरू एउटा मर्ज भएर एउटा केन्द्रमा आएका मात्रै हुन् होइन। तर यिनीहरूको उद्देश्य चाहिँ भ्रष्टाचार गर्ने नै हो होइन, भ्रष्टाचार गर्नै हो, यहाँ देश विकास गर्नलाई होइन।
गर्न चाहिँ हो।
किनकि पहिलेदेखि नै देखिएको छ नि त, एमाले काङ्ग्रेसको यत्रो 30-40 वर्षको इतिहासमा कहाँ चाहिँ राम्रो काम गरेर आएका छन् त? सबै देश बिक्री वितरण गरे होइन, नदी नाला बिक्री वितरण गरे, हाम्रा बोर्डरमा भएका राम्रा भूभागहरू बिक्री गरेरै खाए, अब देशमा भएका उद्योग धन्दा बिक्री गरेर खाए, यहाँसम्म कि युवाहरूको परिश्रम पनि बिक्री गरेर खाएको अवस्था छ। यिनीहरूले यहाँ परिवर्तन गर्छन् ल्याउँछन् भनेर कोही व्यक्ति चरो मुसालाई पनि विश्वास हुँदैन, मान्छेको त कुरै छोड्नुहोस्, चरो मुसालाई पनि विश्वास लाग्दैन यिनीहरूको।
कसको चरो मुसालाई पनि विश्वास छैन
अब अर्को कुरा के छ भने चरो मुसालाई पनि विश्वास लाग्दैन, नेपालमा भएका चरो मुसाले पनि यिनीहरूलाई अविश्वास गर्दैन।
नेताहरूलाई।
यिनीहरू नेताहरूलाई, नेताहरू र दललाई होइन, यो अवस्था छ। मैले अघि भने बाध्य भएर जबरजस्ती हालेर भोट असन्तुष्ट पूर्ण माऱ्यो भने मारोस्, काट्यो भने काटोस्, मेरो पार्टी भनेर भोट हालेको मात्रै हो। अझ भोटको कुरा गर्नुहुन्छ भने भोट लिएर भोट गरेर चुनाव गर्न जाने बेलामा म पनि एउटा क्षेत्रको निर्वाचनमा भाग लिएको थिएँ। पैसाले किनेर आएका छन्। अब पैसा बाहिरबाट कुन कुन देशले यिनीहरू विदेशी विचारधारा बोकेर आएका छन्, बिक्री भएका छन् नेता पार्टीहरू, बाहिरबाट पैसा आउँछ, यहाँ पैसा फालेर भोट किनेर आएका छन्, किनबेचमा छन् होइन। यस्तो अवस्था भएको व्यक्तिहरू छन्। विदेशीहरूले त्यसै गीत गाउँछन् त यो असफल भएको देश भनेर।
अनि आज हामीलाई विदेशीहरूले यत्रो देशलाई चाहिँ आर्थिक स्थितिमा जिरो भयो, संसारको चाहिँ के अरे भ्रष्ट र जिरो भएको अवस्था भनेर भनेको त्यसै हो त।
सर अब यो त्यही त यो सरकार
अर्को तपाईँ अलिक प्रश्नलाई भनौँ, उदाहरण दिउँ। अब यिनीहरू दुईवटा मिलेर त आए, अब दुइटै यिनीहरू गिरिबन्धु टी स्टेट र
नक्कली भुटानी शरणार्थी।
भुटानी के अरे शरणार्थी काण्डकै कारण त हो नि यी दुईवटा मिल्न आएका होइन, यिनीहरू मिलेर आएका, राज्यको लागि आएका त होइनन्। एउटा आर्जु देउवालाई बचाउने, अर्को केपीओलीजीलाई बचाउने, आफू आफू बाँच्नलाई यो चाहिँ समीकरण गरेको। कतिपय नेपालमा यस्तो पनि स्थिति आइसकेको छ, यिनीहरूकै कारण, ये खास गरी यो दुईवटा र अझ माओवादी र यो तिनवटा पार्टीको कारण तपाईँको के पनि छ भन्नुहुन्छ भने संसारका मान्छेहरूको यहाँ अखडा भइरहेको छ, यिनीहरूले हामीलाई किनबेच गरिरहेछन्, यिनीहरूकै कारण तपाईँको पैसा फालाफाल गरेको छ, जनतामाथि सामाजिक अस्थिरता ल्याउनको लागि, असहिष्णुता ल्याउनको लागि धार्मिक मुद्दा उठाएका छन्। कुन कुरा गरेका छैनन् र होइन? कुन कुरा कहाँनिर चाहिँ तपाईँको चित्त बुझ्दो ठाउँ चाहिँ एउटा बिन्दु पनि देखिँदैन। एमाले काङ्ग्रेस माओवादीले गरेको राम्रो काम चाहिँ यिनीहरू ठिक हुन् भन्ने भावनाले हेर्ने, कुनै पनि जनताले हेर्ने एउटा बिन्दु पनि छैन। यस्तो अवस्थामा तपाईँको यी दुई तिनटै पार्टी 12 बुँदे गर्न दिल्ली पुगे। यो राजनीतिक स्थितिलाई एकचोटि हेर्नुहोस् त, यी 12 बुँदेभित्रका चाहिँ अपराधको भारी बोक्ने दल होइनन् त, 7 दल र माओवादी बिच 12 बुँदे भयो।
सर त्यही त अहिलेको यो
एउटा सानो भनौँ, अनि त्यसलाई दिल्लीले भारतले सपोर्ट गर्यो होइन, विदेशीहरूले त्यसमाथि चलखेल गरे होइन, पश्चिमाहरूले, तब 12 बुँदे भएको हो, नत्र 12 बुँदे हुँदैन थियो नि त। 12 बुँदे जसले गरे नेपालको लागि त घातक हो नि त, देखियो त, साबित भयो नि त। आजसम्म चाहिँ तपाईँको द्वन्द्व पीडितहरूको व्यवस्थापन गर्न सकेको छैन, विकासको त कुरै छोड्नुहोस्।
त्यही त सर, अहिले नि यो अहिले नयाँ बनेको गठबन्धन सामु चुनौतीको चाङ छ। त्यसमध्ये अब अर्थतन्त्र सुधारको कुरा आयो, निर्वाचन प्रणालीको कुरा आयो, संविधान संशोधनको कुरा आयो, होइन, राजनीतिक स्थिरताको कुराहरू आदि इत्यादि भयो। अर्को भनेको भ्रष्टाचार अन्त्य। अब नेपाली कङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि भ्रष्टाचारको विरुद्ध सबैभन्दा चर्को आवाज बोल्थ्यो, नाराबाजी गर्थ्यो, रोस्टम घेर्थ्यो, संसद अवरुद्ध गर्थ्यो। विशेष गरी त्यसमा पनि छानबिन गर्नुपर्ने पात्र भनेर उनीहरूले उल्लेख गर्ने भनेको रवि लामिछाने तत्कालीन गृहमन्त्री, अहिले उहाँ प्रतिपक्षमा हुनुहुन्छ। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक अहिले गृहमन्त्री सम्हालेर आफै सरकारमा सहभागी हुनुभएको छ। अब यो सहकारी प्रकरण आदि इत्यादि लगायत विषयहरूमा भ्रष्टाचार उप छानबिन हुने अनि भ्रष्टाचारीहरू कारबाहीमा पर्ने कतिको सम्भावना छ सर? हिम्मत गर्ला यो सरकारले
यो हुन सक्ने। धन्यवाद तपाईँको प्रश्नको लागि। यहाँ चाहिँ अहिले यो कोलुसन गभर्मेन्ट हो। कोलुसन गभर्मेन्ट भन्ने नै ठग्नलाई बिगार्नलाई आउने हो होइन, हामीलाई थाहा छ। र भगेर ठग्न र देश बिगार्न होइन, जनता र ठग्ने र देश बिगार्न आउने आएको हो, त्यो आएको छ त्यसरी नै।
ठग्न बिगार्न?
अब सबैभन्दा बढी अपराध गर्ने सहकारी संस्था खोलेर भागेर हिँड्ने, जनताको पैसा दुध बेचेको, गुन्द्रुक बेचेको, अन्डा बेचेर जम्मा गरेको पैसा लुटेर भाग्ने सबभन्दा पहिलो बढी सङ्ख्या कसको छ त भन्दाखेरि एमाले काङ्ग्रेसकै हो। अनि यिनीहरूले कारवाही गर्छन्। अब रविको नाममा राजनीति गरे, रविको प्रमाण थियो भने त कारवाही हुन्थ्यो होला नि, ल अब गरेर देखाउनु त हेरौँ, उनीहरू अहिले सत्तामा पुगेका छन् होइन, गरेर देखाउँ त हेरौँ न होइन। रविको एउटा राजनीतिक हिसाबमा राजनीति गरेको मात्रै हो, राजनीतिक हिसाबमा प्रतिशोध हो त्यो होइन। अब अरू केही पनि होइन, देखिँदैन नि, देखिन्छ भने कारवाही गर्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि त।
त्योभन्दा अरू केही पनि होइन।
अदालत छ, उनीहरूकै मान्छे नियुक्ति गरेर न्यायाधीश बसेका छन् होइन, पुलिस कर्मचारी हामीले नै बनाएको मान्छे हुन्, हामी नियम पुलिसको नियमावली हामीले बनाएको छौँ, अदालतको नियम कानुन हामीले बनाएको छौँ, सबै कुरा हामीले गरेको, हाम्रा हुन् तिनीहरू भनेर एमाले काङ्ग्रेसले खोकिरहेका त हुन् नि हिजो अस्ति। अब खोक्दा खोक्दै अब सत्तामा छन्, के गर्न सक्छन् त? हिजो अस्ति के गरेका थिए? अपराधै त गरेका हुन्, अपराधै गर्न गएका हुन्। गृहमन्त्री बन्दै गर्दा भुटानी शरणार्थी काण्ड गरियो होइन, उपप्रधानमन्त्री हुँदै गर्दा भुटानी शरणार्थी काण्ड गरिन्छ, प्रधानमन्त्री हुँदै गर्दा देशको राष्ट्रिय सम्पत्तिको दुरुपयोग गरिन्छ, ललिता निवास काण्डहरूदेखि लिएर यिनीहरूले राम्रो काम गरेकै कहाँ छन् त? कुन कुन ठाउँमा हेरौँ, मैले अहिले भने यिनीहरूले राम्रो काम गर्छन् भन्ने ठाउँ चाहिँ, विश्वास गर्ने ठाउँ चाहिँ बिन्दु पनि छैन। त्यसकारण यो सबै कुराहरू यिनीहरूको चाहिँ नाटक हो, सत्तामा पुगेर भ्रष्टाचार गर्नु मात्रै हो। न त रमेश लेखकले गर्न सक्नुहुन्छ, न रविले हिजो गरे, न कसैले गरे। अब भोलि गगन थापालाई नै दिउँ भने पनि गगन थापाले पनि के गर्दैनन्। अब प्रदीप आएका छन् अहिले, प्रदीप पौडेल भोलि के गरेर स्वास्थ्यमा आएछन्, के गर्छन्?
स्वास्थ्य मन्त्री
अर्कै त भ्रष्टाचार गर्न त हो नि, भ्रष्टाचारको डोको लिएर गएको होलान् कतिवटा, त्यो डोको भर्नु पऱ्यो, पार्टीको कारण पार्टीलाई दिने चन्दाको डोको होला, आफ्ना देशका जनतालाई होला, अर्को चुनावको लागि अर्को एउटा डोको होला, आफू बाँचुन्जेल खानुपर्ने भन्दा अर्को डोको होला, सबै डोको बोकेर गएका छन् भ्रष्टाचारको।
होइन? सबै देशको लागि काम गरेर आएको कुन चाहिँ देखियो त? हिजो बच्चा अवस्था, विद्यार्थी अवस्थादेखि युवा अवस्थादेखि आज आएर युवालाई चाहिँ सत्तामा पुग्दा कहाँ चाहिँ के चाहिँ परिवर्तन गरेर, होइन? आफू बच्नलाई यो सबै समीकरण गरिएको हो, होइन? यिनीहरूले केही पनि माखो मार्न सक्दैनन्। भएन भने यिनीहरूको आफ्नै पार्टी फुट्छ। हिजो अस्ति फुटाएका हुन्, 3674 भए, होइन? अर्को चाहिँ नि एमाले र एमाले भए, यिनीहरूको हविगत जनताले देखेको छैन र यिनीहरूको इतिहास हामीलाई थाहा छैन र।
सर्व अन्तिममा अब राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्ने अनि परिवारवाद कृपावादहरू चाहिँ लागू नगर्ने, त्यो हाम्रोमा देख्ने भोग्ने कुरै हुँदैन भन्थे सभापति रवि लामिछाने। तर एउटा प्रकरण आएको छ, उपसभामुखको त्यो पत्र लेटर प्याड प्रयोग गरेर भारत के अरे अमेरिका दूतावासमा पठाएको पत्र विवादित भइरहेछ नि। उहाँ सँगसँगै पाँचजना, उहाँसहित पाँचजना, टोटल छजना, जम्मा छजनाको चाहिँ अन्तर्वार्ता अलिकति चाँडो गरी पाऊँ, भिसा चाँडो लगाइ पाऊँ भन्ने टाइपले त्यो सेन्सले उहाँले त्यो पत्र चाहिँ पत्र लेख्नु भएको छ। त्यो चाहिँ एकदम विवादित बनाएको छ। उहाँले मर्यादा विपरीत, उहाँले आफ्नो पदको दुरुपयोग गरियो भनेर पनि आलोचना भइरहेछ। अब सभामुख पनि यसमा अलिकति तादोरुकता देखाएर छानबिनको चासो देखाइराख्नु भएको रहेछ। यो विषयलाई कसरी हेर्नु भएको छ? जान्नेलाई छान्नेमा गल्ती भयो हो?
जान्नेलाई छान्नेकै गल्ती नै हो त्यो गल्ती चाहिँ गल्ती नै स्वीकार्नुपर्छ, रविले पनि स्वीकार्नुपर्छ, त्यो पार्टीले पनि स्वीकार्नुपर्छ। किनकि उपसभामुख भनेको एउटा उच्च प्रोटोकल हो, होइन? त्यो प्रोटोकलमा बसेको मान्छेले नबुझेको भए बुझ्नेसँग कानुनी सल्लाहकार लिनु पर्थ्यो, त्यो चाहिँ उहाँले गल्ती गरेको हो।
उहाँ संवैधानिक परिषदको सदस्य हुनुहुन्छ।
सदस्य हुनुहुन्छ अनि आफू त्यो पदमा बस्दै बस्दै गर्दा पदको र देशको कानुनको संविधानको दुरुपयोग गरेको हो। त्यो कुरालाई स्वीकार्नुपर्छ रविले र रविको पार्टीले, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले। अब त्यो लगभग 79 सालतिरको घटना जस्तो लाग्छ मलाई, अहिले एक्ज्याक्टली थाहा छैन, तर 79तिरको घटना हो त्यो। त्यो एउटा महिलावादी विचारधाराको बैठकमा युएनको निमन्त्रणामा न्युयोर्क जाने कुराहरू थियो। त्यसमा एकजना छ उपेन्द्र गौतम, यस्तै नाम गरेको छ है, चारजना केटा एकजना केटी मान्छेको नाम आफूसँग लिएर जाने हिसाबमा उहाँले चाहिँ त्यो चिठी लेखेर पठाएको रहेछ।
हो हो,
तर पछि अमेरिकन दूतावासले त्यो भिसा नदिएको अवस्था छ, उहाँलाई चाहिँ दियो, अरूलाई दिएन।
उहाँलाई बाहेक अरूलाई दिएन।
र पछि चाहिँ नि अब रिसिबीले भने या साँच्चै नै हो, हामीले पैसा लगानी गरेका थियौँ त्यहाँ जान पाऊँ भनेर भिसा किन्नको लागि, अब हामीले चाहिँ सभामुखलाई पैसा दिएका थियौँ, पैसा पनि फिर्ता पाएन अहिलेसम्म, जान पनि पाइएन भन्ने चाहिँ गुनासो त्यहाँ पार्टीमा गएको भन्ने कथा चाहिँ सुन्नमा आएको छ। त्यो 2-4 महिना अगाडिदेखि यो एकदम विवादित छ। यदि यो सत्य हो भने सामाजिक सञ्जालमा त त्यो लेटरको चाहिँ फोटोकपी नै हालिरहेको अवस्था देखिन्छ। यदि त्यो सत्य हो भने पार्टीले सभामुखलाई कारवाही गर्नुपर्छ।
यदि
यदि यो सत्य हो भने त्यो त हो।
सत्य हो सर, उहाँले आफै स्वीकार्नुभयो नि, तर मैले अन्जानमा सहयोग गरेँ भनेर भन्नुभयो क्या
अब सभामुखले पनि छानबिन गर्ने हो भने गर्नु पर्यो। यो चाहिँ किनभने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, एउटा सभामुख समथिङ इन्दिरा राणाको मात्रै पनि यो संस्था होइन नि त।
राणा मगर।
त्यो संविधान के अरे हाम्रो चाहिँ प्रतिनिधि सभा भनेको हामी देशभरिका नेपाली जनताको हो। त्यो खास गरी एउटा राणाको अथवा एउटा रविको अथवा एउटा रविको पार्टी स्वतन्त्र पार्टीको होइन नि त्यो। त्यसलाई दुरुपयोग गर्न पाइन्छ र फेरि त्यो पदमा पुगेर पदमा बसेको मान्छे होइन, भन्नुहोस् त तपाईँ त्यत्रो ओहदामा बसेको मान्छेले यति ठुलो लापरवाही गर्न पाइन्छ?
चलाक हुनुपर्ने नि होइन र?
यो ठुलो अपराध हो। अपराधलाई सकिन्छ उहाँलाई पदबाट हटाएर उहाँलाई कारबाही नै गर्नुपर्छ, सकिन्छ पार्टीकै सदस्य पनि हटाउनु पर्छ। किनभने जिद्दी गरेर होइन हटाउनु पऱ्यो नि उहाँलाई त, छ भने हटाउनु पर्छ, छैन भने कुन प्रकारको कारबाही हो त्यो कानुन बमोजिम पार्टीको नीति निर्देशन बमोजिम कारबाही गर्नुपर्छ।
उहाँले पार्टी सदस्य पनि हुनुहुन्न।
उहाँको पार्टीको हो नि त, अहिले त उहाँको पार्टीको कारण आएको हो नि त उपसभामुख होइन। यी सबै कुरालाई हेर्दा यो चाहिँ अपराध हो। अपराधलाई जसले गरेको भए पनि स्वीकार्नुपर्छ।
त्यो त हेर्नुहोस् त फेरि यो त अहिले
अब स्वीकार्दै नगर एकैछिन अपराध स्वीकार नगर्ने भने एमाले काङ्ग्रेसमा गयो होला नि, उहाँको त माओवादीमा छिरेर पटक पटक गृहमन्त्री भइरहेको मान्छे हो त्यो रवि होइन, रवि चाहिँ भयो हो नि त, भने माओवादी विचारधारा सपोर्ट गरेको हो नि त उसले होइन।
माओवादीसँग छिरेर माओवादीसँग गठबन्धन गरेर
माओवादीसँग अनि गठबन्धन गरेर जानु भनेको त माओवादीको विचारधारा सपोर्ट गरे हो होइन। होइन म फरक हुँ भनेर आउने हो भने नयाँ विचारधारा लिएर आउने हो भने फरक कुरा हो। तर उहाँको पार्टी चाहिँ कस्तो भयो भने तपाईँको एकैचोटि आएर बाहिरबाट चाहिँ कारबाही परेका, लखटिएका, काम नलाग्ने भनेर पार्टीहरूले लखटिया व्यक्तिहरू त्यहाँ आएर जम्का भेट भएका छन्। कसको आचरण विचरण कस्तो भनेर रविलाई पनि थाहा छैन, रविको आफ्नै विचारण पनि खराब देखिन्छ होइन। यो आफ्नै स्कुलिङबाट आएको पार्टी हुन्थ्यो भने त्यो कुराहरू राम्रो बुझेर जान्थ्यो होला। अब उहाँलाई चाहिँ नि आफ्नै बारेमा पनि थाहा छैन, अर्का बारेमा पनि थाहा छैन, हाउमा आए जनताले चाहिँ नि अन्य दलको रिसिभीमा भोट हालिदिए होइन।
त्यो चाहिँ तपाईँको आवेगको भोट हो कि रविमा पुगेको जनताको आवेगको भोट हो।
यिनीहरू एकअर्कालाई पनि खासै चिन्दैनन् होइन, नैतिक रूपमा चाहिँ चिन्दैनन्, परिचय उनीहरूलाई थाहा छ एकअर्काको, यो श्याम म राम भन्ने थाहा छ, ऊ हरि म गीता यतादि इत्यादि भन्ने थाहा छ, त यिनीहरूको आचरण विचरण विचार ठाउँ ठेगाना केही थाहा छैन है।
अब त्यो एकले अर्कालाई चिन्दैन, को के हो थाहा छैन होइन। अनि आचरण विचरण काम कारबाही थाहा छैन। यस्तो अवस्थामा त्यो पार्टी छ। अब त्यहाँ के के छ, कसो कसो छ, उहाँले चाहिँ बुझेर सबैको आचरणहरूलाई बुझेर अनि त्यो चाहिँ जिम्मेवारी दिनुपर्छ होइन। त्यो जिम्मेवारी दिनलाई चाहिँ बुझेर जानु पर्यो। अब रवि आफै पहिले सुध्रिनु परेको छ कि रविको त आइरहेछ त यत्रो कुराहरू, रवि सुध्रिनु पर्दैन भन्नु त।
सुध्रिन आवश्यक छ, तर फेरि त्यसमा त काहीँ कतै उनी त खोट देख्दैन नि,
र होइन, रविको अहिले कस्तो छ भने रविको भित्री जालो बाहिरको जालोलाई देखेर मान्छे खुसी भएको छन्। दुई चारवटा कुरा मिडियामा कराउँदाखेरि उहाँलाई चिने, तर रविको भित्री आचरण के हो त्यो जनतालाई थाहा छैन नि होइन।
के छ त्यस्तो?
अब उनी अमेरिका गए, देश छोडे, आए, यहाँ फेरि दुनियाँभरिको चाहिँ नि लफडामा परे, नागरिकता काण्डदेखि लिएर पासपोर्ट काण्डदेखि लिएर दुनियाँभरि गरे। कतिपय चाहिँ तपाईँको मिडियामा बस्दाखेरि कति कति मानिसहरूको चाहिँ पैसा लिएर कति काम पनि गरे, कति काम नगरिकन ठगेको भनेको 2-4 लाख रुपियाँ कति कति पैसा लिएको भन्ने कथाहरू आइरहेछ होइन। सत्य त उहाँलाई पनि थाहा छ र त्यो सत्यता अब जनताले अध्ययन गर्नु पऱ्यो नि त। त्यो के छ भित्र, रविको शारीरिक खोलभित्र विचारधारा के छ, उहाँको अब अमेरिकाबाट के चाहिँ ट्रेनिङ लिएर आउनु भएको छ, के शिक्षा लिएर आएछ, अनि यहाँ के गर्दै हुनुहुन्छ। जनताले दिएको अभिमत 21 सिट भनेको प्रतिपक्षमा बस्ने सरकारमा गएर किन यो ताण्डव नाचेको हो भने यी सब कुराहरू त रविकै आचरणमाथि पनि मान्छेले बुझ्नुपर्छ होइन। अब जनताले भोट दिए, तर हो रविलाई अहिले यो अहिलेको अवस्थामासम्म यतिकै राम्रो काम गरेर जान्छन् भने रविलाई 100वटासम्म गल्ती गर्छन् भने माफी गर्छन् जनताले। 100वटासम्म गल्ती गर्यो भने रविलाई माफी गर्छन्, 200वटाभन्दा पनि बढी गल्ती गर्यो भने बालेनलाई माफ गर्छन् होइन। 200वटाभन्दा बढी माफ गल्ती गर्यो भने पनि साम्पाङलाई माफ गर्छन् होइन। हर्क साम्पाङ गरिरहेको छ त बिचरा, मेहनत गरेर काम गरेर देखाएको छ नि होइन।
अहिले लफडा परिरहेछ नि, लफडामा चाहिँ बहुत
राम्रा काम गर्नेको यी नराम्रा काम गर्नेहरूले, ठगेर खानेले, भ्रष्टाचार गर्नेहरूले, देशलाई डुबाउनेहरूले चाहिँ फरक गिद्धे आँखाले हेरेर बिगार्न कोसिस गरेको मात्रै हो। र आफै पनि खराब छ भने सुधारेर जानुपर्छ। होइन भने एमाले काङ्ग्रेस पनि भइहाल्यो नि त। एमालेको गिरिबन्धु टी स्टेट मुद्दा लाग्दा प्रधानमन्त्री खाने होइन, अर्को चाहिँ भुटानी शरणार्थी मुद्दा चल्दा चल्दै परराष्ट्र मन्त्री खान जाने, अब त्यस्तै अपराध गर्दै अनि अब उच्च उच्च पदमा गएर बसे भइहाल्यो, अझ चाहिँ सबै पद यिनीहरूले कब्जा गरे भइहाल्यो नि होइन। होइन भने मैले गरेको गल्ती, मेरो यो गल्ती हो, म स्वीकार्छु भनेर सामाजिक रूपमा समाजमा आएर होइन सार्वजनिक रूपमा स्वीकार्नुपर्छ, भन्नुपर्छ होइन।
खुल्ला हृदयको साथ अगाडि बढ्नु पर्यो नि त।
त्यो अपराध चाहिँ नि हाम्रो उपाध्यक्ष के अरे उपसभामुखले गरेको गल्ती चाहिँ गल्ती हो, त्यो तुरन्त छानबिन गरेर कारवाही गर्नुपर्छ।
महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद सर।